नमस्कार, म कमल शर्मा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्रीय समिति सदस्य, साथै राजेन काल्दन, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका वरिष्ठ कार्यकर्ता, 42 नम्बर समष्टि। र आज हामी यस प्रेस कन्फरेन्समा एक दुईवटा प्रमुख विषयहरूलाई लिएर आएका छौँ। र मेरो प्रमुख विषय के हो भन्दाखेरि हिजो मात्रै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्रीय कार्यालयबाट एउटा प्रेस विज्ञप्ति जारी भएको थियो, जसमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आगामी यो जुन चाहिँ भारत सरकारद्वारा मनोनित जो इन्टरलोक्युटर दार्जिलिङमा आउँदैछन् र यहाँको विभिन्न समस्याहरूलाई समाधान हेतु यहाँका स्टेक होल्डरहरूसँग बसेर सबै पक्षसँग बातचित गरेर हाम्रो समस्या बुझेर उनी जान्छन् भनेर जुन प्रकारको हामीले थाहा पाइरहेका छौँ र यसको लागि विभिन्न राजनीतिक पार्टीहरूले आफ्नो पक्षबाट यसको एक्सर्साइजहरू गरिरहेका छन्। र यसमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको स्पष्ट धारणा हामीले पहिलेबाट भनिसकेका छौँ र हाम्रो शीर्षस्थ नेतृत्वहरूबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टले यसपालि भने अन्य कुराहरू केही नभएर हामी एउटै मुद्दामा जो कि बङ्गालदेखि बाहिर र भारतभित्रको अलग राज्यको अवधारणालाई नै लिएर हामी अगाडि बढ्नुपर्छ र हामी यो चान्चुने व्यवस्थाहरूमा जानु हुँदैन र हामीले यो पालिको मौका गुमाउनु हुँदैन भनेर हामीले हाम्रो आधिकारिक अडानहरू भइसके पश्चात हिजो मात्रै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यालयले एउटा प्रेस विज्ञप्ति जारी गर्यो, जुन प्रेस विज्ञप्ति गत 8 तारिक केन्द्रीय कार्यालय पी कोठीमा भएको सभाको सार अनुरूप अब जति पनि पहाड, तराई र डुवर्समा भएका जो स्टेक होल्डरहरू जसले आजसम्म आफ्नो आफ्नो क्षेत्रमा धेरै अगाडिदेखि विभिन्न सङ्घ संस्थाहरू, अराजनैतिक सङ्घ संस्थाहरू अथवा राजनैतिक सङ्घ संस्थाहरू, पार्टीहरू खोलेर अलग राज्य गोर्खाल्यान्डको निम्ति जुन अभियान चलाइरहेका छन्, जुन सङ्घर्ष गरिरहेका छन्, ती सबैको एउटै मत हुनुपर्छ र हाम्रो पनि एउटै मत हुनको निम्ति युनिटी इन डिमान्ड भनेर जुन कुरा हामी गर्दैछौँ त्यसको निम्ति अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पहल चालेर एउटा प्रयास गर्नको निम्ति सबै स्टेक होल्डरहरूसँग अलग अलग प्रकारले अथवा सामूहिक रूपले बातचित गरेर एकै प्रकारले सामूहिक अभियान चलाउनु पर्छ। अनि जो इन्टरलोकेटर मध्यस्थताकारी आउँछन् उहाँहरूलाई हामी एकैचोटि गएर अथवा एउटै भावना लिएर एउटै चिज बुझाउनु पर्छ भन्ने निर्णय गर्दै चारजनाको यो समन्वय टोली गठन गरेर हिजो हामीलाई पठाइए पश्चात आज मैले यो पहिलो प्रेसवार्ता गर्न लागिरहेको छु। सर्वप्रथम त हामी सम्पूर्ण चारजना जो हाम्रो अवकाशप्राप्त आइपिएस सर नर्बु छिरिङ भोटिया, प्रकाश गुरुङज्यू, फिन्जो वाङ्गेल गुरुङज्यू अनि म स्वयं कमल शर्मा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका चिफ कन्भेनर महोदय लगायत सबैलाई, केन्द्रीय समितिलाई हामी सामूहिक रूपले आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले हामीलाई एउटा नयाँ दायित्व दिनुभएको छ, थप दायित्व दिनुभएको छ। सो के भने अब हामीले विभिन्न सङ्घ संस्थाहरूमा गएर उहाँहरूसित बातचित गरेर हामीले अब कसरी अगाडि बढ्ने र ती व्यक्ति जो महानुभाव यहाँ आउँदैछन् सरकारको प्रतिनिधिको रूपमा उहाँसँग हामी कुन कुन विषयहरू लगेर हामी अगाडि जाने भन्ने कुराहरूमा अब हामी यहाँदेखि उता उहाँहरूसित छलफल गर्दै विभिन्न सङ्घ संस्थाहरूसँग भेट गर्नेछौँ र उहाँहरूसित बातचित गर्नेछौँ। यसको कारण के हो भन्दाखेरि हामीलाई थाहा छ, 86मा पनि हामीले सुन्यौँ कि त्यति बेला पनि इन्टरलोकेटर आएका थिए। त्यति बेला पनि हामीले थाहा पाएनौँ अथवा जनताले समग्र रूपमा प्रतिनिधित्व गर्नु नसकेको अवस्था हामीले त्यति बेला पायौँ भने 17मा पनि त्यस्तै कुराहरू भयो। र योपालिको परिस्थिति भनेको टोटल्ली डिफ्रेन्ट छ र यो परिस्थितिमा धेरै दर्जनौँ यस्ता संस्थाहरू छन् जसले बिना राजनैतिक स्वार्थ, जाति अनि माटोको निम्ति, जातीय उन्मुक्तिको निम्ति आफ्नै प्रकारले धरातलमा ग्राउन्ड जिरोमा विभिन्न प्रकारको कार्यक्रमहरू गर्दै अहिलेसम्म आएको हामीले देखेका छौँ। र ती सङ्घ संस्थाहरूलाई, ती राजनैतिक अनि अराजनैतिक सङ्घ संस्थाहरूलाई हामीले समेटेर लानुपर्छ भन्ने धारणा आइजिजिएफले बोकेको कारणले गर्दा ती सङ्घ संस्थाका भावनालाई हामीले कदर गर्नुपर्छ, नत्र भने हामी फेरि पछाडिन्छौँ। कारण जब जब हामी युनाइटेड हुन्छौँ तब तब हामी सफल भएको हामीलाई इतिहास गवाह छ। किनभने भाषाको आन्दोलनमा पनि विभिन्न साहित्यिक सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाहरूले परिश्रम गरेको कारणले गर्दा, धेरै परिश्रम गरेको कारणले गर्दाखेरि भाषालाई मान्यता प्राप्त गर्नको निम्ति हामी सम्पूर्ण नेपाली भाषी गोर्खाहरू सफल भएका थियौँ भने 2007 को माननीय विमल गुरुङज्यूको जुन आन्दोलन उहाँले जनआन्दोलन सुरु गरेका थिए, त्यति बेला सबभन्दा पहिला सिक्स सेड्युल ठिक हुँदैन भनेर पहाडभरि जुन आवाज उठेको थियो, त्यति बेला पनि विभिन्न सङ्घ संस्थाहरू, यस्तै सङ्घ संस्थाहरू लगेर दिल्लीमा स्ट्यान्डिङ कमिटीको अगाडि उभ्याएर गर्दाखेरि त्यति बेला हुनसक्छ त्यो सिक्स सेड्युल आजको सन्दर्भमा के हो हामी जान्दैनौँ, तर त्यति बेला त्यो अभियान पनि सफल भएको थियो भने आज हामीले कता कता हामीलाई लाग्छ कि यी संस्थाहरू जसले आफ्नो निस्वार्थ रूपमा जाति उन्नतिको निम्ति काम गरिरहेका छन्, तिनीहरूलाई हामीले ओझेलमा राखेर उहाँहरूलाई अनदेखा गर्दाखेरि पक्कै पनि यहाँ अन्याय हुन्छ भन्ने कुरा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले महसुस गरेको कारणले गर्दाखेरि अब हामी यो अभियानलाई अगाडि बढाउनेछौँ। यो अभियान त्यो दिनसम्म मात्रै रहन्छ जुन दिन इन्टरलोकेटर यहाँ आउँछन् र हामी समग्रमा सबैलाई समेटेर त्यो ठाउँमा पुर्याएर हामी आफ्नो दस्तावेज बुझाउनेछौँ। यसमा हाम्रो दुवैवटा मात्रै कुरा रहनेछ। स्पष्ट हामीले आजै भन्नुपर्छ, हामीले एउटा अलग राज्य गोर्खाल्यान्डको निम्ति हामी काम गर्छौँ भने दोस्रो 11 छुटिएका जनजातिको निम्ति पनि हामी यही हिसाबले हामी काम गर्ने हामीले सोचेका छौँ। त्यसको निम्ति हामी विभिन्न जात गोष्ठीका प्रतिनिधिहरूलाई भेट्नु पर्यो भने पनि हामी भेट्नेछौँ। अनि त्यसको बादमा सँगसँगै हामीले पहाडका असंस्थागत, गैर संस्थागत व्यक्तिहरू जो बुद्धिजीवीहरू छन्, इन्टलेक्चुअल पर्सनहरू छन्, जसले विभिन्न विधामा आफ्नो जुन चाहिँ कौशलता हासिल गरेका छन्, तीहरूलाई पनि हामी बस्नेछौँ। किनभने हामीले बुझाउँदाखेरि यो विषयहरूमा हाम्रो धेरैवटा एस्पेक्टहरूलाई हामीले छुनुपर्ने हुन्छ। किनभने ऐतिहासिक एस्पेक्ट अघि हिस्टोरिकल एस्पेक्ट हामी भन्छौँ, पोलिटिकल एस्पेक्टलाई पनि हामीले हेर्नुपर्छ, इकोनोमिक एस्पेक्टलाई पनि हेर्नुपर्छ, सोसियल एस्पेक्टलाई पनि हेर्नुपर्छ। यो जम्मै कुराहरू हेर्दाखेरि हामी मात्रै सक्षम छैनौँ र हिजोको दिनको जस्तो एकलकाटे यदि हामीले व्यवहार गऱ्यौँ भने हाम्रो चिज पक्कै पनि भारत सरकारले सुन्दैन र सुन्नु हो भने हामी कलेक्टिभ हिसाबले हामी जानुपर्छ भन्ने सोच हामीले बोकेको कारणले गर्दाखेरि सबैलाई म आह्वान गर्छु, सबै सङ्घ संस्थाहरू जो जो तपाईँहरू हुनुहुन्छ तपाईँहरूसित हामी सम्पर्क गर्नेछौँ। सम्पर्क गरे पश्चात तपाईँहरूकोमा हामी आइपुग्नेछौँ। एकपल्ट हामी तपाईँहरूसँग बातचित गरिसकेपछि फेरि सामूहिक रूपले सबैजनालाई सम्पूर्ण सङ्घ संस्था, व्यक्ति विशेषहरू, बुद्धिजीवीहरूलाई हामी लिएर बस्नेछौँ। अनि त्यसबाट हुनसक्छ तपाईँहरूको आफ्नो अरू अरूको एजेन्डा होला, कसैले के भन्छन् कसैले के भन्छन्। र एउटा कुरा पनि म के भन्न चाहन्छु भने गत 9 तारिकको दिन गोर्खा जनमुक्ति मोर्चाले जुन प्रकारले उनीहरूको घटक दल 5वटा पार्टीलाई राखेर अल पार्टी मिटिङ गर्यो, त्यसमा तपाईँहरूले गोर्खाल्यान्डको निम्ति रिजोल्युसन गरेको भनेर तपाईँहरूले प्रेस विज्ञप्ति जारी गरिसके पश्चात हामी खुसी छौँ। किनभने अस्तिसम्म तपाईँहरूले जुन अर्को कुरा भन्दै हुनुहुन्थ्यो, आज आएर तपाईँहरू जुन एउटै मुद्दामा अगाडि बढ्ने हुनुभएको कारणले गर्दा हामी तपाईँहरूको त्यो निर्णयलाई हामी स्वागत गर्छौँ, हाम्रो पार्टीले स्वागत गर्छ। अनि जो जो पनि त्यहाँ जानु भएन, उहाँ त्यहाँ उपस्थित हुनु भएन अथवा उहाँहरूलाई बोलाइएन, अब हामी उहाँहरूसित पनि हामी बात मार्नेछौँ भन्दै सबैलाई आह्वान गर्छौँ। यो एउटा मौका हो, यसमा राजनैतिक भोलिको दिनमा राजनैतिक महत्त्वाकांक्षा कसैले बोक्छ भने पनि हामीलाई भन्नु केही छैन, तर इन्डियन गोर्खा जनशक्ति फ्रन्टले यसलाई राजनैतिक महत्त्वाकांक्षाको रूपमा लिएको छैन। यसलाई केवल जातीय उन्मुक्तिको निम्ति एउटा अवसरको रूपमा हामीले लिएका छौँ। यो अवसरलाई कार्यरूपमा परिणत गरौँ। अनि यो सौ सौ वर्षको एउटा जुन पुरानो हामीले हाम्रो सारा गोर्खाको, भारतभरिका गोर्खाहरूको, तराई डुवर्स अनि पहाडको गोर्खाहरूको जनभावनालाई हामी टुङ्गोमा पुर्याएर यो निकासमा पुर्याउँ भन्ने कुरा हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ। धन्यवाद।